नर्मल्ली चाहिँ हजुरको मार्बल सिस्ट हुन्छ, फ्लाइटहरू। उतापट्टि चाहिँ हाम्रो मेन बाउन्डेड थ्रस्ट भन्छ र चाहिँ मामा थ्रस्ट, दुईवटा थ्रस्ट छ। अनि उता चाहिँ फिलाइट, स्लेट अनि डोलोमाइटहरू छ सर। अनि यो हजुरको चाहिँ शिवालिकको भन्दा यो अलिकति सेन्सिटिभ छ, किन भन्दा दुईवटा थ्रस्ट छ, सिमिलरिटीको डाँडाहरू सबै ग्रेनाइटको जम्मेको। दुईवटाको चाहिँ एउटा चाहिँ स्ट्रेसले गर्दा अलिकति विक छ। तर पनि हामीले प्रोग्रेस राम्रै छ सर, 70-75% पर मन्थ हामीले गइरहेको छ। फल्ट त उता आउटलेटपट्टि हो सर, सानोतिना फल्ट त नेपालमा नर्मली हुन्छ।
यसको चाहिँ कन्टिन्युस मोनिटरिङ भइरहेको छ। यसमा चाहिँ भइरहेको छ, के को भइरहेको छ भनेर चाहिँ एभ्री सर्भे उसहरू मोनिटरिङ गरेर रिपोर्टहरू हेरिरहेको छ। पहिला चाहिँ यो इन्भेस्टिगेसन गर्ने बेलामा पनि हामीले इन्भेस्टिगेसन गरेपछि
विभिन्न रक टाइप छ सर। अघि हजुरलाई मैले निरूपण गरेको थिएँ, यो चाहिँ हाम्रो आउटलेटपट्टिको हामीले मेन बाउन्डेड थ्रस्ट भन्ने छ। अनि अर्को एउटा चाहिँ मामा थ्रस्ट भनेर यहाँनिर छ सर। अनि यहाँ नर्मली चाहिँ तपाईँको पहिला स्लेट, त्यसको डोलोमाइट, ट्रापाइटहरू, फ्लाइटहरू त्यो भएर यो मार्बल डोमिनेटली चाहिँ मार्बल छ। अनि यहाँ यो म्यासिभ भन्दा पनि सानोतिना फल्टहरू त आइ नै रहेको हुन्छ सर। यसलाई चाहिँ हामीले म्यानुअल क्वालिटी छ तर क्रस्ट खालको छ सर। यो चाहिँ ब्लक, सानो सानो ब्लकको म्यासिभ खालको चाहिँ छैन। अनि म्यानिपुलेट भन्ने एउटा चाहिँ जियोफिजिकल मेथडबाट त्यहाँ चाहिँ 1-1.5 किलोमिटर तलसम्मको चाहिँ स्क्यानिङ हुन्छ।
हरेक ब्लास्टपछि चाहिँ हाम्रो म्यापिङ गरिरहेको
हरेक ब्लास्ट। हामीले म्यापिङ गरेर आउँछौँ। कहिलेकाहीँ चाहिँ हामीले हजुरको चाहिँ जिपिआर भन्छ, ग्राउन्ड पेनिट्रेटिङ रडार भन्छ, त्यसबाट चाहिँ 300 मिटर अगाडि कस्तो आउँदैछ भनेर त्यो प्रोजेक्सन। त्यस्तो भनेर हजुरको भेल उतापट्टि त्यो अब अलिअलि केही चाहिँ सिस्टहरूमा चाहिँ हजुरको यो चाल्कोपाइराइटहरू चाहिँ केही मात्रामा चाहिँ भेटेको छ, तर म्यासिभली चाहिँ त्यस्तो भएको छैन।
यो टनलको हाम्रो अलिकति विशेषता के छ भन्दाखेरि अब ठुलो क्रस सेक्सन छ, अब 11 मिटर क्लियरेन्स छ, करिब करिब 3 लेन, 3 लेन प्लस एउटा इमर्जेन्सी लेन हुन्छ, एउटा पनि प्लस अर्को पनि तिन टनल भयो, अर्को पनि त्यही छ। अनि प्लस 700 750 मिटरमा चाहिँ एकदम क्रस प्यासेज एउटा टनलबाट इमर्जेन्सीमा चाहिँ अर्को टनलमा जान्छ। प्यासेन्जर पास चाहिँ 250 250 मिटरको इन्टरभलमा।
हामीले 22को यहाँ चाहिँ सेप्टेम्बरबाट बल्ल ब्लास्टिङ सुरु गरेको छ। अनि यो हजुरको लगभग 14 महिनाको दौरानमा हामीले 900 मिटरभन्दा बढीको चाहिँ
अब जति जोन चाहिँ अलिकति स्पिड अप गर्ने जोनमा छ। सुरुमा चाहिँ अलिकति विक छ। कडा रकमा छ।
सरी, कडा।
जति लुज भयो त्यति गाह्रो छ। टनलमा एक्सर्साइज भन्दा पनि सपोर्ट अलिक च्यालेन्जिङ हुन्छ। कडा
हार्ड रक आयो भने 60 मिटर पर डेसम्म हामी प्रोग्रेस गर्छौँ। अनि सफ्ट रक आयो भने 2 मिटरसम्म हुन्छ।
ड्याटम।
सर, यो हामीले न्याटम प्रोसेसबाट गरेको हुनाले चाहिँ के गर्छौँ भन्दाखेरि अब जस्तै एक ब्लास्ट भयो, त्यो इमिडिएटली हामी चाहिँ प्री सपोर्ट गर्छौँ। टनल फेसमा छ भने योभन्दा 4 मिटरभित्रसम्म चाहिँ हामी पहिले फोरपोलहरू गर्छौँ अनि ग्राउटहरू गर्छौँ। अनि अलिअलि अब विक जोनमा अलिअलि जस्तै 1-1.5 मिटरका ओभरब्रेक जानु त नर्मल हो, त्यस्तो आउँछ। तर चाहिँ जुन एरियामा भए जस्तो केसहरू चाहिँ आएको छैन सर। र इमिडिएटली स्टिल लिफ्टहरू राख्छौँ, सपोर्ट।
धेरै रिब्सहरूको सपोर्ट सिस्टमहरू यहाँ स्टडी गर्दाखेरि चाहिँ सपोर्ट सिस्टमहरू अलिकति आइदिनु भएछ, त्यही बेलामा कोल्याप्स
लगाइसक्यो फलामको रिबहरू सब हटाएर फेरि
नयाँ रिब लाउने बेलामा चाहिँ त्यसरी कोल्याप्स। यहाँ चाहिँ त्यसरी डिपेन्डेन्स पनि छ। सबभन्दा लामो चाहिँ यही हो। करिब करिब 3.5। अहिले चाहिँ हामी 1700 मिटर एक्सलेसन भइसक्यो।
उता र यता गरेर 1800 पुग्यो।
1800।